आजसम्म हामीले 15 वर्ष अगाडि जे कुरा गर्थ्यौँ, आज पनि त्यही कुरा गर्दैछौँ। हरेक वर्ष बर्खा आउँदाखेरि ए पुरानो छाता निकालै, ए नयाँ छाता किनै भनेको जस्तो स्थिति भइसक्यो होइन। यो स्थिति बडो निस्कनुपर्छ हामी, कारण मलाई लाग्छ बीजेपी सरकार, भारत सरकार पनि केही न केही दिन्छु भन्ने कुरोमा विचार विमर्श गर्दैछन् सरकारले पनि। तर हेर्नुहोस्, तीनवटा कुरोहरू अति नै इम्पोर्टेन्ट हो हाम्रो लागि आज। एउटा हो, सरकारलाई दबाउ छैन अहिलेसम्म पनि, यो कुरा बारम्बार भन्दै आएको, सरकारलाई किञ्चित मात्रामा पनि दबाउ छैन। अनि जबसम्म सरकारमा दबाउ पर्दैन तबसम्म सरकार अलिकति पनि हिँड्दैन, कछुवाकै चालमा पनि हिँड्दैन भन्छु म। दोस्रो कुरो, सरकारलाई पुरै थाहा भइसक्यो कि तपाईँ हामी यहाँ दार्जिलिङ क्षेत्रमा र भारतीय गोर्खाहरू चाहिँ टुक्रा टुक्रा भएर बसेका छौँ भनेर। सोचमा पनि टुक्रा, कार्य गराइमा, काम गराइमा पनि टुक्रा, अनि अघि बढाइमा पनि टुक्रा, अनि टुक्रा टुक्रा भएर बसेको जातिलाई, टुक्रा टुक्रा भएको सोचलाई र अघि बढाइलाई कसैले निहालेर पनि हेर्दैन, ठिकसँगले केही दिनु त कुरै छैन। तेस्रो कुरो हेर्नुहोस्, हामी सिरियस छैनौँ। हाम्रो जाति मलाई लाग्छ यो एकदमै नन सिरियस जाति हो होइन। घरि यहाँ घरि त्यहाँ, घरि उता घरि पर, घरि उकालो चढ्छ घरि ओह्रालो झर्छ होइन। अनि यो सिरियसनेस जबसम्म तपाईँहरूमा आउँदैन, हामीमा आउँदैन, तबसम्म कसैले पनि तपाईँ हामीलाई यिनीहरूलाई केही दिनुपर्ने रहेछ भन्ने कुरोतिर लाग्दै लाग्दैन। सम्म एकत्रित भएर सबै के अरे पोलिटिकल पार्टी, हाम्रो दार्जिलिङ क्षेत्रका जम्मै के अरे तपाईँको बुद्धिजीवीहरू भयो, पेसावर व्यक्तिहरू भयो, जस्तै एडभोकेटहरू भयो, साहित्यिकहरू भयो, टिचर्सहरू भयो होइन, प्रोफेसनल्सहरू जम्मै झुन्ड बनाएर एउटा सलिड होइन, एउटा सग्लो झुन्ड बनाएर जबसम्म जाँदैन, त्यो 4-5 जना गएर सधैँ गएर त्यहाँनिर नक्सा खिचेर आउने प्रवृत्तिले केही पनि ल्याउँदैन, बुझ्नुभयो त?
हजुर।
अबको रणनीति कस्तो हुनुपर्छ भन्दाखेरि तपाईँ हामीले 3 प्रकारको रणनीति बनाउनु पर्छ। एकपल्ट त सरकारलाई बुझाउने कुरै भएन। अब सरकारलाई हामीले 117 वर्ष भयो बुझाएको, सरकारको आफ्नै के अरे बुझ्ने तरिकाहरू छन् होइन त, मिनिस्ट्री छन्, यो छन्, त्यो छन्। सरकार परिपक्व भइसक्यो कि हाम्रो माग चाहिँ के हो भनेर सरकारलाई बुझाउनु पर्ने तपाईँ हामीले केही पनि छैन। त हाम्रो रणनीति यस्तो स्थितिमा के हुन्छ भन्दाखेरि सरकारलाई हामीले अल्टरनेटिभ दिनु पर्यो होइन। सरकारले निस्किने बाटो खोज्दैछ, सरकारले अल्टरनेटिभ माग्दैछ, निस्किने बाटो खोज्दैछ। सरकारलाई हामीले यो भएन भने यो, यो भएन भने यो भनेर। दोस्रो कुरो सरकारलाई हामीले दिनु पर्यो टाइम फ्रेम, समयको एउटा के अरे सीमितता दिनु पर्यो। अनि तेस्रो रणनीति हो, हामी यो केवल गोर्खाहरूको लागि यो माग होइन, यो माग पुरा डुवर्स, दार्जिलिङ के अरे तल इभन हाम्रो फाँसीदेवा र अरे के अरे तल चोपडाको पनि दान, कारण एमपीको कन्स्टिट्युएन्सीमा हाम्रो दार्जिलिङमा चोपडा पनि पर्यो, अनि उता डुवर्सहरू यो ऐतिहासिक माग हो। र यो मागमा के अरे राजवंशीदेखि लिएर आदिवासीदेखि लिएर बङ्गाली के अरे मुसलमान अरू धर्म होइन, हामी हिन्दू धर्म मान्ने, बुद्धिस्ट धर्म मान्ने जति पनि छन्, हामी गोर्खा, लाप्चे, भोटिया, उडिया सब परेका छौँ भनेर सरकारलाई यही प्रकारको रणनीति बनाएर रिप्रेजेन्टेटिभ लगेर गएको खण्डमा हामीले केही न केही पाउँछौँ। किन भन्दाखेरि हेर्नुहोस् है बहिनी, सरकारभित्र हाम्रो दिनेमा हाम्रो मान्छे छैन भनेर मैले बारम्बार भन्दैछु। दिनेमा अन्य जाति छ, अन्य क्षेत्रका मानिसहरू छन् होइन। अनि यो माग केवल गोर्खाहरूको लागि माग होइन, योलाई पुरा क्षेत्रीयताको माग हो, क्षेत्रीयता भएको माग हो भनेर हामीले स्पष्ट रूपमा रणनीति बनाएर जानुपर्छ, सबैलाई लिएर जानुपर्छ। हाम्रा दुई दुईजना एमपी छन्, हाम्रा तल डुवर्सका मिनिस्टरहरू छन् होइन, अनि हामी एमएलएहरू छन् डुवर्सका, हामी दार्जिलिङ जिल्लाका, कालिम्पोङ जिल्लाका सबै एमएलए एकत्रित भएर अहिले नै एमएलए एमपिजहरूको नेतृत्वमा एउटा मिटिङ बोलाउँ, कारण उहाँहरू त हाम्रो रिप्रेजेन्टेटिभ्सहरू हुन्छ। उहाँहरूको मिटिङमा हामी सबैले अब चाहिँ सरकारसँग हामी वार्ता गर्दाखेरि चाहिँ सरकारलाई हामी यो तिनवटा कुरो चाहिँ राख्नु भनेर भन्ने होइन। एउटा कुरो सरकारलाई यो दिनु सक्नुहुन्छ कि हुँदैन, दिनु सक्नु भएन भने यो दिनुहोस् होइन। दोस्रो कुरो तपाईँले हामीलाई समय तोक्नुहोस्, यो समयभित्र दिन्छौँ भनेर, हामी सबको सबैलाई पुग्ने गरी दिनुहोस्, एकजनालाई पुग्ने गरी नदिनुहोस्, सबैलाई पुग्ने गरी दिनुहोस् भनेको खण्डमा भइगयो नि। पहिलो प्राथमिकता हो हाम्रो छुट्टै राज्य दिनुहोस्। हामीले सरकारको मुखमा शब्द हाल्नु हुँदैन, सरकारलाई बोल्नु दिनुपर्छ, बुझ्नुभयो त? हाम्रो त के भयो भन्दाखेरि सरकारको मुखमा शब्द हालिदिइहाल्छौँ, लु है सरकारले भनेको छैन, हामीले भनिदिन्छौँ कि सरकारले यो कारण दिनु नसक्यो। अरे सरकार त भारत सरकार हो, तपाईँ र म त व्यक्ति हो, हामीले किन भन्नु त? अल्टरनेटिभ एकदमै क्लियर यो। तर हेर्नुहोस्, भारत सरकारलाई एउटा कुरो तपाईँ हामीले स्पष्ट ढङ्गमा भन्नुपर्छ, यो कुनै जातिको माग होइन, यो कुनै जातीयताले भरिपूर्ण भएको माग होइन। यो मागमा जाति, जातीयता, क्षेत्र, क्षेत्रीयता छ, तर यो मागको सबैभन्दा टुप्पोमा चाहिँ राष्ट्रिय सुरक्षाको मुद्दा छ भनेर सरकारलाई भन्नुपर्छ। अनि सरकारले सोध्ला राष्ट्रिय सुरक्षाको मुद्दा चाहिँ यसमा के के हो भनेर, हामी त्यसमा तयार छौँ। हामी यसमा एकदम स्पष्ट रूपमा, मैले त 2008 सालमा सिक्किम युनिभर्सिटीको कुलपति हुँदाखेरि पनि कालिम्पोङको जर्नलिस्ट क्लबको मिटिङमा गएर यो राष्ट्रिय सुरक्षाको मामिला हो, अनि यो राष्ट्रिय सुरक्षाको मामला हो भने यसमा पश्चिम बङ्गाल सरकारको कुनै सरोकार छैन, यो भारत सरकारको सरोकारभित्रको कुरो हो भनेर आजभन्दा 15 वर्ष अगाडि स्पष्ट रूपमा भनिदिएको छु।